इतिहासमा कहिल्यै भन्दा बढी, यसअघि कहिल्यै भन्दा बढी सङ्गठन विस्तार भएको छ, सशक्त भएको छ, गतिशील भएको छ, एकताबद्ध भएको छ र जनताको आशा भरोसाको केन्द्रको रूपमा स्थापित भएको छ। नीतिगत रूपले नेकपा एमाले देशलाई चौतर्फी ढङ्गले अगाडि बढाउन सक्छ र देश विकासको कामलाई, देशमा सुशासनको कामलाई अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छ भन्ने आम विश्वास मानिसहरूमा बनेको छ। नेकपा एमालेका नीतिहरू ठिक छन्, यसले सुशासन र विकासको सामाजिक प्रगति, अग्रगति, परिवर्तन र रूपान्तरणको सही नीति अख्तियार गरेर अगाडि बढेको छ भन्ने कुरा स्थापित भएको छ। दोस्रो कुरो, त्यस्ता नीतिहरूलाई अङ्गीकार गरेको छ, गरेको सङ्गठन, र त्यो अङ्गीकार गरेर त्यसलाई
अब धेरै नचलाउनुहोस्।
लिएर अगाडि बढ्न जनआधारित राष्ट्रव्यापी, यो राष्ट्रव्यापी भन्दा नेपालव्यापी मात्रै होइन, जहाँ नेपाली त्यहाँ एमाले, देश विदेश जहाँ पनि नेपाली पुगेको छ त्यहाँ एमाले पुगेको छ। यसरी व्याप्त सङ्गठन, सशक्त सङ्गठन, पार्टीका साथमा रहेका, पार्टीको नीति र उद्देश्यहरू अङ्गीकार गरेका र पार्टीको आवश्यकता परिपूर्तिका लागि अगाडि बढ्न तत्पर रहेका जनसङ्गठनहरू, वर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू र सामुदायिक सङ्गठनहरू पनि सशक्त ढङ्गले अगाडि बढेको व्यापक विस्तृत सङ्गठनहरूको एउटा नेटवर्क भएको स्थितिमा हामी छौँ। र यो विचार र यस सङ्गठनलाई जनताले विश्वास गरेका छन्। अघि नै मैले भने, जनताको विश्वासको आशा भरोसाको केन्द्रको रूपमा छ। अहिले भर्खर म यता आउनभन्दा अगाडि काभ्रेको एउटा ठुलो समुदायलाई नेकपा माओवादी केन्द्र भन्ने गुट परित्याग गरेर नेकपा एमालेमा आउने साथीहरू र त्यसै गरेर नेपाली कङ्ग्रेस छोडेर एमालेमा आउने साथीहरूलाई ठुलो सङ्ख्यामा मैले अहिले घरमै पार्टी प्रवेश गराएर आएको। म हिजो बेलुका राति अबेलासम्म विभिन्न जिल्लाका पार्टी प्रवेशका कार्यक्रमहरूमा व्यस्त थिएँ। त्यो जिल्ला जिल्ला जान नभ्याइने भएको हुनाले साथीहरू घरमै आएर प्रवेश गरिरहनु भएको थियो, अत्यन्त महत्त्वपूर्ण साथीहरू। र दैनिक अनेक कामहरूका बीचमा पनि दुई चार पल्ट नै, एकपल्ट मात्र होइन, दुई चार पल्ट त मैले घरमै पार्टी प्रवेशको कार्यक्रम सञ्चालन गर्ने गरेको छु। त्यस प्रकारको एउटा आकर्षण बनेको छ जनतामा, त्यो विश्वासको कारणले आज हामी त्यस उचाइमा पुगेका छौँ। कस्तो परिस्थितिमा त्यो उचाइमा पुग्यौँ हामी? सामान्य मान्छेका सामान्य आँखाले हेर्दा यस्तो अवस्था आउने परिस्थिति होइन सामान्य आँखाले हेर्दा है, किनभने 28 वर्षसम्म पार्टीको नेतृत्व गरेका नेताहरू पार्टी भत्काउन लाग्ने, यही पार्टीका एउटाले 15 वर्ष, अर्काले 13 वर्ष पार्टी हाँकेका हुन्। 28 वर्ष पार्टी हाँकेका, प्रधानमन्त्री भइसकेका त्यस्ता नेताहरूले एमाले ध्वस्त पार्छौँ भनेर छोडेको अवस्थामा, पार्टी फुटाएको अवस्थामा, पार्टीभित्र समस्या खडा गर्न खोजेको अवस्थामा आज पार्टीको वैचारिक स्पष्टता, साङ्गठनिक व्यापकता र सुदृढता, त्यसै गरेर जनविश्वास र सुदृढ ढङ्गले पार्टी अगाडि बढ्ने कुरा साधारण हिसाबले हेर्ने हो भने सहज कुरा थिएन। तर यो पार्टीको एउटा महान शुद्धिकरण र सुदृढीकरण अभियान मैले अध्यक्ष हुनभन्दा अगाडि हेरेँ, अरू नेताहरू बनाउने र सघाउने काम इमान्दारिताका साथ गरियो, तर जति सघाए पनि त्यो काम लाग्ने कुरा भएन। 242, 240 स्थानमा प्रत्यक्ष लड्दा नेकपा एमाले 33 स्थानमा झर्ने अवस्था भयो। 33 स्थान, 240 प्रत्यक्ष लड्दा हाम्रो हालत के भयो भने 33 स्थान। अथवा दुनियाँमा कम्युनिस्टहरू पराजित हुँदै गएका छन् भन्ने कुरा नेपालले पनि पछ्यायो। नेपालको कम्युनिस्ट आन्दोलनले पनि दुनियाँमा कम्युनिस्टहरू पराजित हुँदैछन्, समाप्त हुँदैछन् भन्ने पछ्याउँदै गयो। कम्युनिस्टहरू सही नीति निर्धारण गरेर समयानुकूल ढङ्गले अगाडि बढ्न सक्दैनन् भन्ने त्यो दृष्टान्त पनि यो जेन्डर छुट्टिएन एमालेको भन्ने सम्मका आरोप आए। के नीति हो, के नीति, कति बेर के नीति हो त्यही थाहा नहुने अवस्था, के गर्छ पार्टीले भन्ने कुरा थाहा नहुने अवस्था, त्यस प्रकारको अन्यल छैन। आज पार्टीमा नीतिगत वैचारिक स्पष्टता यस्तो छ, तपाईँ हामी कसैले पनि यस सम्बन्धमा पार्टीले के गर्छ भन्दा छर्लङ्ग देख्छ, छर्लङ्ग भन्छ। पार्टीले आज यसो गर्छ, अब यसो गर्छ, यस्ता कदमका साथ अगाडि बढ्छ, यसमा कुनै दुविधा हुनुपर्ने कुरै छैन आजको स्थिति। हिजो म प्रधानमन्त्री हुँदा सचिवालयमा बस्दा सचिवालयमा मलाई अत्यन्त दुःख लागेको के भने एकता एकीकरण गरेर लगभग 2/3 स्थितिमा पुर्याएपछि पार्टी गतिसाथ अगाडि बढ्छ भनेको एकीकरण पनि हुन पाएन, एकीकरणले पूर्णतै हुन पाएन र पार्टीले गति लिनै पाएन, अल्झाउने काम मात्रै भयो। र पार्टीमा एक दिन पनि देशको समस्या, जनताको समस्या, सुशासन, विकास, स्वच्छता आदिका बारेमा छलफल हुन पाएन। नेतृत्वमाथिको हमला, विरोध, असन्तुष्टि, आक्रोश, आलोचना, कुण्ठा, ईर्ष्या, यही कुरा प्रकट भइरहने र नचाहिने लफडामा पार्टी कहिले कहिले त आधा घन्टामा बैठक, सानो बैठक 9 जनाको सचिवालयको बैठक त आधा घन्टामा बसेर एउटा निर्णय गरेर उठ्नुपर्ने हुन्छ, तर त्यहाँ एक दिनमा पनि त्यो बैठक सकिँदैन र एजेन्डामा त प्रवेशै गर्दैन। झन्डै 2/3 स्थितिमा हामी त्यस अवस्थामा पुग्यौँ। मैले शुद्धिकरण किन भने वैचारिक अस्पष्टता, जब जब विरोधी त्यत्तिकै लेखेका छन्, त्यत्तिकै बोलेका छन्, त्यत्तिकै बकवास गरेका छन् र जब जबका पक्षधरहरूले बोल्दाखेरि अनेक प्रकारका लान्छना लाग्छ। नेतृत्वको विपक्षमा आलोचना, विरोध तथा नाम गर्न पाइन्छ। नेतृत्वको पक्षमा कसैले बोल्यो भने देवत्वकरण गर्न खोज्यो, यो देवत्वकरण गर्न खोज्यो, पुच्छरवाद, दास, यस्ता आरोप कसैले नेतृत्वको पक्षमा बोल्यो कि त दास, यस्ता खालका आरोपहरू हुने गरे र पार्टी एकदमै गति दिन ज्यादै कठिन अवस्थामा पर्यो। तर पनि हाम्रो नेतृत्व हामीले स्थापित गर्न सकेको हुनाले र 2 वर्ष सरकार ढाल्न नसक्ने स्थिति निर्माण गरेको हुनाले हामीले देशले देख्ने गरी जनताले बुझ्ने गरी, दुनियाँले महसुस गर्ने गरी सरकारको तर्फबाट काम अगाडि बढाए प्रोग्रेसिभ ढङ्गले। र समाजवाद उन्मुख भनेको के हो र समाजवादका आधार निर्माण कसरी गर्ने हो भन्ने नीतिगत, वैचारिक लगायत व्यवहारिक रूपमा पनि हाम्रा कदमहरूले स्पष्ट पारे। त्यसकारण पार्टी सिद्ध्याउँछु भनेर हिँड्नेहरू, रामायणमा एउटा कथा आउँछ, हनुमान असाध्यै पराक्रमी थिए, वायुपित पुत्र। उनले जन्मिने बित्तिकै यसो हेरेछन्, घामतिर हेर्दाखेरि राम्रो लागेछ, रोटी जस्तो जस्तो लागेछ, च्याप्प समातेर खानु पर्यो भनेर दौडिएर गएछन्। नजिकै पुगेर खाउँ भन्दा थुतुनो सुतुनो जलेछ अनि फेरि फर्किए। एमालेको सूर्य सिद्ध्याउँछु भनेर कुदेकाहरूको थुतुनो आज त्यसै गरी डढिरहेका छ। एमालेको सूर्य सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको थुतुनो जलिरहेका छ। एउटा डरलाग्दो षड्यन्त्र, गत वर्ष डरलाग्दो षड्यन्त्र भयो। 19 पृष्ठ लामो पार्टी अध्यक्षका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध फौजदारी आरोपहरूसहित, फौजदारी अभियोगसहित 19 पृष्ठ लामो अभियोग पत्र अगाडि बढाइयो। यो ठुलो षड्यन्त्र थियो। त्यस अभियोग पत्रबाट के योजना थियो भने पार्टी एकता एकीकरणका लागि मैले कोसँग कति सिट छ, कोसँग कति सिट छ, कोसँग कति सङ्ख्या छ भन्ने नहेरिकन त्यता अल्झिनु हुँदैन। सानो चित्तले पार्टी एकता एकीकरण गर्न सकिँदैन भनेर आफ्नो बहुमत जाओस्, बहुमत भनेर पर्खिने होइन, अल्पमतमा बसेर लिड गर्न तयार हुनुपर्छ, अल्पमतमा बसेर काम गर्न तयार हुनुपर्छ एकता एकीकरणका लागि भनेर मैले सङ्ख्या, केन्द्रीय कमिटीको सङ्ख्या आफू 1/4 1/3 भन्दा तल पर्ने गरी सङ्ख्या बाँडे। कुनै बाध्यता थिएन, एकता एकीकरण बाध्यता थिएन, तर मेरो चोइस थियो त्यो सङ्ख्या आफू 1/3 भन्दा कम हुने गरी कस्ता कस्ता मान्छेहरू षड्यन्त्रकारीहरू छन् आफ्नै छेउछाउमा भन्ने कुरा बुझ्दा बुझ्दै मैले त्यो सङ्ख्या दिएर एकता एकीकरणको काम अगाडि बढाएँ। तर आइसकेपछि षड्यन्त्र सुरु भयो। केपी ओलीलाई एक्ल्याउनुपर्छ, पार्टीबाट निष्कासन गर्नुपर्छ, निष्कासन गरेर पनि पार्टीबाट, प्रधानमन्त्रीबाट, सबबाट, अध्यक्षबाट मात्रै होइन, पार्टीबाट निष्कासन गर्नुपर्छ र यी फौजदारी अभियोग अहिलेदेखि प्रधानमन्त्री हुँदादेखि पार्टीले लगाएर पार्टीको स्थायी कमिटीले पास गरेर, केन्द्रीय कमिटीले पास गरेर अगाडि बढेपछि त आफ्नै पार्टीले फौजदारी अभियोग, अनेक अभियोग पास गरेर निष्कासन गरेपछि त मुद्दा चलाएर थुन्न त त्यो त दुनियाँले हो भन्ने भयो नि त। आफ्नै पार्टीले फौजदारी अभियोग लगाएर थुनेपछि त, निष्कासन गरेपछि त त्यस्तो अपराधीलाई त पार्टीमा राख्ने कुरा भएन। यो षड्यन्त्रका साथ नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने षड्यन्त्रका साथ 19 पृष्ठ लामो एउटा आरोपपत्र नामक षड्यन्त्रको पुलिन्दा, अपराधको पुलिन्दा एउटा अगाडि सारियो। धेरै कोसिस गरेँ मैले एकता जोगाउनका लागि, तर सम्भव भएन। र हामीले अन्तिममा जब सहमतिबाट, सहकार्यबाट बनाएको संसद निष्प्रभावी हुन थाल्यो, अनुशासनहीन हुन थाल्यो, सरकार ठिक ढङ्गले सञ्चालन गर्न, गतिशील ढङ्गले सञ्चालन गर्न अप्ठ्यारो पार्ने स्थिति बन्यो र न पार्टीको नीति समाउँछ। पार्टीको नीति भनेको त्यति बेलाको स्वार्थी गठबन्धनको जोडजामले जे बकवास अगाडि सार्छ त्यही पार्टी नीति मान्नुपर्ने अवस्था बन्यो र सरकार चल्न नदिने, सरकार ढाल्ने र प्रगतिशील सरकार, कम्युनिस्ट सरकार, वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार निर्माण गर्ने वा दक्षिणपन्थीको सेवा गर्ने, तपाईँ हामी सबैले सुन्यौँ कम्फर्टेबल सरकार, विदेशीका लागि कम्फर्टेबल सरकार बनाउने, त्यो कुरा देखिएपछि मैले प्रतिनिधि सभा पहिलेको जो जनमत थियो त्यो जनमत त्यसै रूपमा रहेन, गठबन्धन कायम रहेन, एमाले र माओवादीको एकता वस्तुतः कायम रहेन। त्यसलाई कायम राख्ने हो भने फेरि चुनावमा गएर जनताको ताजा जनादेश लिएर आउनु पर्यो। अर्को कुरा, पार्टी कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गरेर सङ्गठन सुदृढ गर्नु पर्यो। किन सङ्गठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके। त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। त्यसकारण प्रतिनिधि सभा बिल्कुल लोकतान्त्रिक कुरा हो। प्रतिनिधि सभाको विघटन र जनतामा ताजा जनादेशका लागि जानेर प्रधानमन्त्रीको काम र प्रधानमन्त्री विरोधीहरूको क्रियाकलापको मूल्याङ्कन जनताले गर्ने कुरा एकदम जायज कुरा हो, त्यो जानै पर्छ। फेरि पनि त्यो गठबन्धन फेरि पनि अहिले 5 दलीय गठबन्धन, 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरै निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेसमाको नै प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके। त्यसकारण यो 5 दलीय होइन, अब 6 दलीय गठबन्धन भइसक्यो। यो गठबन्धन त कायमै छ। हिजो जुन परोक्ष रूपमा त्यो गठबन्धन थियो पार्टी फुटाउनका लागि, त्यसका विरुद्ध हामीले ताजा जनादेशमा जान फैसला गर्यौँ। अदालतले हामीलाई हराइदियो। मैले अदालतको बारेमा धेरै केही भनिरहनु पर्दैन। अदालतले हामीलाई हराइदियो। पहिलो हराएको कुराको चर्चा किन गर्नु परेन भने दोस्रो पल्ट त अदालत त तमासै गर्न निस्क्यो नि त मैदानमा, खुलेआम निस्क्यो। एउटा न्यायाधीशले अमेरिकाबाट इमेल नै पठाए, केपी ओलीलाई त जसरी पनि हटाउनै पर्थ्यो, त्यसकारण संविधानले नदिएको हुनाले आउट अफ the track, संविधानभन्दा बाहिर गएर पनि हटाइयो। त्यो उपलब्धि रक्षा गर साथी हो,